तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner. Filmi party हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक हार्दिक स्वागत छ। आज हामी कुराकानी गर्न लागिराखेका छौँ कसमस इन्टरटेनमेन्ट हाउसले आयोजना गर्न लागेको मिस काठमाडौँ नेपाल 2017 का सहसंयोजक हुनुहुन्छ सुरज पुरी। उहाँसँग हामी रमाइलो कुराकानी गर्न लागिराखेका छौँ र यो कहिले आयोजना हुँदैछ यसको बारेमा चाहिँ धेरै जानकारी चाहिँ हामी आज तपाईँलाई दिन लागिराखेका छौँ। र यतिखेर हाम्रो साथमा हुनुहुन्छ सुरज पुरी, उहाँ सहसंयोजक हुनुहुन्छ। सुरजजी, यहाँलाई हार्दिक स्वागत छ फिल्म पार्टीमा।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम छु।
अहिले यहाँहरूको टिमले मिस काठमाडौँ नेपाल 2017 को आयोजना गर्दैछ है, यसको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न।
यो मिस काठमाडौँ नेपाल 2017 चाहिँ हाम्रो यो फाइनल चाहिँ घर स्थापनाको दिन हुन्छ। ट्रेनिङ चाहिँ यो भाद्रको फर्स्ट विकदेखि स्टार्ट हुन्छ होइन। यसमा चाहिँ हामीले विभिन्न किसिमका क्रियाकलापहरू लाइक जुम्बा, त्यसपछि ट्रेकिङ, त्यसपछि मास फेसदेखि लिएर हरेक कुराहरू उहाँहरूलाई हामी दिन्छौँ ट्रेनिङहरू। अनि यसमा चाहिँ हाम्रो डिरेक्टर हुनुहुन्छ हाम्रो डेभिड जङ बस्नेत, जुन मेरै साथी हुनुहुन्छ। हामी तिनजना मिलेर चाहिँ यङ्स्टरलाई फोकस गरेर यो कार्यक्रम गर्दैछौँ।
अब कसमस इन्टरटेनमेन्ट हाउस है, अब यो भनौँ न कम्पनीको बारेमा अलिकति जानकारी गराइदिनुहोस्। यो कम्पनीले योभन्दा अगाडि के के काम गरेको थियो र अहिले पहिलोचोटि मिस काठमाडौँ नेपाल 2017 गर्दैछ होइन, यसको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न।
कसमस, हजुर,
सुरुमा कम्पनीको बारेमा जानकारी गराइदिनुहोस्।
कसमस इन्टरटेनमेन्ट हाउस चाहिँ यो धेरै रजिस्टर भएको धेरै भएको छैन, लास्ट विक नै रजिस्टर भएको यो। यसले चाहिँ योभन्दा अगाडि कुनै पनि प्रोग्राम भएकै नै छैन, यो फर्स्ट प्रोग्राम हो यो कसमस इन्टरटेनमेन्ट हाउसले गर्न लागेको। अनि हाम्रो मिस नेपालमा, मिस काठमाडौँ नेपाल मात्रै नभएर डिफ्रेन्ट कार्यक्रमहरू यसले गर्छ होइन। लाइक यसले चाहिँ इन्टरनेसनल सेलिब्रिटीहरू लिएर आउने, यो काठमाडौँमा मात्र नभई देशव्यापी नै यसले चाहिँ कार्यक्रमहरू आयोजना गर्ने चाहिँ हाम्रो योजना चाहिँ यो कसमस इन्टरटेनमेन्ट हाउसको फर्स्ट हो यो कसमस इन्टरटेनमेन्ट हाउस। तर let's hope के के हुँदै जान्छ।
यसको फाउन्डर को हुनुहुन्छ?
यसको फाउन्डर चाहिँ हाम्रो डेभिड जङ बस्नेतै हुनुहुन्छ उहाँ।
डेभिड जङ बस्नेत है।
हजुर, हामी सँगै गएर दर्ता गरेका हौँ यो चाहिँ होइन। यो चाहिँ दर्ता गर्दाखेरि चाहिँ जस मैले पनि उहाँलाई सपोर्ट गरेको छु होइन। जस यसपछि चाहिँ मैले पनि एउटा कम्पनी दर्ता गर्छु र हामी दुईजना चाहिँ मर्ज गरेर एउटा डिफ्रेन्ट काइन्डको चाहिँ हामीले प्रोग्रामहरू गर्ने चाहिँ हाम्रो दुईजनाको उद्देश्य छ।
अब अहिले यो कम्पनीले मिस काठमाडौँ नेपाल 2017 गर्दैछ है, अब यसको अडिसन कहिलेबाट सुरु हुन्छ र खास यो गर्नुको उद्देश्य के हो बताइदिनुहोस् न।
हजुर, यसको अडिसन चाहिँ हाम्रो यही पहिलो हप्ता र पहिलो वा दोस्रो हप्ताभित्र दुईचोटि अडिसन हुन्छ, दुईचोटि।
साउनको।
अनि यसको उद्देश्य चाहिँ मेन फोकस चाहिँ हाम्रो यङ्स्टरहरूलाई हो होइन। हामी प्रफिट मोटिभ फर्स्टमा हाम्रो प्रफिट मोटिभ भन्ने कुरै छैन। हामीले चाहिँ यो हामीले जुन थिम छ नि अहिले तपाईँको विकली नै 4-5वटा ब्युटी पेजेन्ट भएको हामीले देख्न सक्छौँ। त्यसमा चाहिँ एउटा नकारात्मक सोच मान्छेहरूमा छ, त्यो एउटा पोजिटिभिटी ल्याउनलाई चाहिँ हामीले चाहिँ यो प्रोग्राम गर्न लागेका हौँ होइन। यसले चाहिँ हाम्रो यङ्स्टरहरूमा एउटा करियर डेभलपमेन्टदेखि लिएर अनि उहाँको मास फेसदेखि लिएर कन्फिडेन्स लेभल बढाउनुदेखि लिएर उहाँको इन्टरनेसनल लेभलसम्म हामीले चाहिँ पुर्याउने हाम्रो चाहिँ यो उद्देश्यहरू छ हाम्रो त्यसको लागि चाहिँ।
ओके, अब पछिल्लो समयमा यस्ता भनौँ न प्रतियोगी प्रोग्रामहरू चाहिँ धेरै भइराखेको छ होइन, र प्रायः त्यही पुरानै तरिकाबाट चाहिँ त्यो भइराखेको छ कि अब यहाँहरूको यो टिमले होइन जुन हिसाबले चाहिँ मिस काठमाडौँ नेपाल 2017 गर्दै हुनुहुन्छ होइन, नयाँ के छ यो कुरामा, नयाँ यो भन्ने हुन्छ नि त, त्यसपछि विनरलाई अपर्च्युनिटीको कुराकानी हुन्छ होइन, त्यस्तो के छ, नयाँ के दिनु खोज्नु भएको छ त नि?
हजुर, हाम्रो त टोटली डिफ्रेन्ट नै छ यसमा चाहिँ होइन। तपाईँको यो फर्स्ट प्रोग्राम होला जुन चाहिँ 5 स्टार होटेलमा हुन गइरहेको छ होइन। अनि त्यसपछि मिस नेपाल पछि चाहिँ हामीले जुन 5 स्टार होटेलमा गर्दैछ यो डिफ्रेन्ट भयो। अनि त्यसपछि चाहिँ जुन ब्युटी पेजेन्टहरूले नर्मल्ली उनीहरूलाई प्रफिट मोटिभको युटिलाइज गरेको जस्तो मलाई लाग्छ कि मैले पनि गरेकै हो होइन, त्यस्तो लाग्छ मलाई चाहिँ। तर हाम्रोमा चाहिँ धेरै डिफ्रेन्ट कुराहरू छ, जस्तै हामी ट्रेकिङ लान्छौँ अनि तपाईँको स्विमिङदेखि लिएर हरेक कुराहरू, र हामीले एउटा इन्टरनेसनल लेभलमा पनि लाने हाम्रो कुरा भइरहेको छ होइन, त्यो पनि एउटा डिफ्रेन्टै हो। त्यसपछि यङ्स्टरलाई हामीले धेरै फोकस गर्छौँ र हामी पनि यङ नै छौँ, सबैजना हाम्रै एजको मेरै एजको मान्छेहरू हुनुहुन्छ होइन। त्यसैले यङहरूले नै यङको मर्महरू बुझ्ने हो होइन। त्यसैले उहाँहरूले हामीले चाहिँ डिफ्रेन्ट कुराहरू जस्तै हाम्रो यो धुर्मु सुन्तली फाउन्डेसनको जुन एउटा भिलेज नयाँ अहिले बनाउँदै हुनुहुन्छ उहाँले, त्यसमा पनि हामीले लिएर जान्छौँ उहाँलाई लाइक। अनि त्यसपछि सोसल वर्क लाइक हाम्रो यो बागमती सरसफाइ कार्यक्रम छ, त्यसमा पनि हामीले इन्भल्भ गराउँछौँ। यो बाहेक पनि डिफ्रेन्ट सोसल वर्कमा हामीले इन्भल्भ गराएर उहाँहरूको करियर डेभलपमेन्टमा हाम्रो फेसिलिटी चाहिँ यस्तो छ, हामी थाइल्यान्ड ट्रिप छ एउटा हाम्रो विनरलाई। त्यसपछि अनि हाम्रो म्युजिक भिडियोहरू छ, मुभीहरू, त्यसपछि गिफ्ट ह्याम्पर्सहरू, अनि विनरलाई।
विनरलाई क्यासको कुराहरू छ कि
अनि त्यसपछि क्यास प्राइस पनि छ, हामी त्यसको बारेमा हामीले छलफल हुँदैछ अझै त्यसको बारेमा होइन, फाइनल भएको छैन, कति के भनेर चाहिँ फाइनल भएको छैन, त्यसको छलफल हुँदैछ।
फाइनल भइसकेको छ
फर्स्ट रनर अपलाई चाहिँ हाम्रो पोखरा ट्रिप, अनि पोखरा ट्रिपमा एउटा प्याकेज चार दिनको लागि विथ दुई तिनजना उहाँको हुन्छ नि फ्यामिलीलाई पनि हामीले लाने व्यवस्था गराएका छौँ। त्यसपछि उहाँलाई चाहिँ क्यास प्राइस पनि हल्का होइन, त्यसपछि म्युजिक भिडियोज र हामी त्यति जुन प्रायोरिटी हाम्रो जुन फर्स्टलाई हुन्छ, सेकेन्ड प्रायोरिटी पनि उहाँलाई त्यतिकै हुन्छ। थर्डलाई चाहिँ हामीले 25,000 बराबरको सपिङ प्याकेज छ काठमाडौँ भ्यालीको जुनै पनि उहाँले चाहनुहुने जुनै पनि कम्प्लेक्स मल होइन, त्यहाँबाट चाहिँ हामीले उहाँलाई सपिङ गराइदिन्छ, हाम्रो फेसिलिटी छ। त्यो बाहेक पनि उहाँलाई अरू अरू गिफ्ट ह्याम्पर्सहरू पनि छ, लाइक मोबाइलहरू होइन, अरू अरू डिफ्रेन्ट काइन्ड अफ।
भनेपछि जस्ट राम्रै छैन। ओके, अब यो मिस काठमाडौँ 2000, मिस काठमाडौँ नेपाल 2017 होइन, अब यसमा चाहिँ कस्ता किसिमका भनौँ न प्रतियोगीहरूले चाहिँ भाग लिन पाउँछन्? कुनै एउटा त्यस्तो क्राइटेरिया भन्ने हुन्छ नि त, त्यो एजुकेसन लेभलको कुराकानी हुन्छ होइन, अनि अन्य के के छ?
हाम्रो कम्पिटिसनमा चाहिँ धेरै क्राइटेरियाहरू छ होइन। हामीले जो पायो त्यसलाई पनि लिँदैनौँ, हामीले एउटा पर्फेक्ट मान्छेहरू जुन हामीले अडिसनमा पनि हामीले पर्फेक्ट मान्छे, हामीले धेरै कन्टेस्टेन्टहरू राख्दा नै राख्दैनौँ। हामीले हाम्रो इस्टिमेटै 25जना छ होइन, म्याक्सिममै 25 छ, त्योभन्दा बढी हामी राख्दैनौँ। थोरै तर बेस्ट दिने हाम्रो चाहिँ हुन्छ नि हाम्रो प्लान छ। अनि हाम्रो क्राइटेरिया चाहिँ हाम्रो +2 रनिङको स्टुडेन्टहरूलाई हामीले धेरै फोकस गर्छौँ होइन। +2 पछि ब्याचलर फर्स्ट इयर सेकेन्ड इयरसम्मको लागि चाहिँ हामी प्रायोरिटी दिन्छौँ।
रनिङ
लाइक एज चाहिँ तपाईँको 19देखि 25 इयर्सको लागि चाहिँ हामी धेरै प्रायोरिटी दिइरहेका छौँ। त्यो बाहेक पनि अरू कुनै क्यापेसिटी छ भने हामीले इन्भल्भ गराउन सक्छौँ।
ठिक छ। अब यो काठमाडौँबाट मात्रै नै सहभागिता जनाउन सक्नुहुन्छ होइन, काठमाडौँ बाहिर त्यस्तो कुनै छ कि छैन?
होइन, यो त तपाईँको नाम मात्रै भयो होइन काठमाडौँ भन्ने चाहिँ, तर काठमाडौँ नेपाल छ नि पछाडि जुन, त्यही भएर चाहिँ हामीले यो देशव्यापी नै हाम्रो कन्टेस्टेन्टहरूले हाम्रो पार्टिसिपेट।
विवाद आउने सम्भावना काठमाडौँ भन्ने बित्तिकै
अब हामीले काठमाडौँ पछि नेपाल नलेखेको भए चाहिँ अलिक विवाद आउन सक्थ्यो होला, तर हाम्रो काठमाडौँ नेपाल छ नि जुन, त्यही भएर हामीले देशव्यापी सबैलाई हामीले प्रायोरिटी दिन्छौँ।
कसरी भनौँ न कसरी जोइन हुन सक्नुहुन्छ, कसरी भाग लिन सक्नुहुन्छ? अडिसनकै कुराकानी हुन्छ होइन, अब काठमाडौँमा त सजिलो होला, काठमाडौँ बाहिरका भनौँ न युवा भनौँ न प्रतियोगीहरूले चाहिँ कसरी चाहिँ भाग लिन सक्नुहुन्छ?
अब हाम्रो पब्लिसिटी चाहिँ अब आजदेखि हुँदैछ होइन, आजदेखि नै हुँदैछ हाम्रो पब्लिसिटी, प्याम्पलेट्स, तपाईँको यो ब्यानर्सहरू लाइक अनलाइन, अनि त्यसपछि हाम्रो फेसबुक पेज। अहिले त पार्टिसिपेट हुन धेरै नै सजिलो छ होइन, यो फेसबुक पेज पनि छ, हामीले खोलिसकेका छौँ, लाइक बढ्दैछ होइन। त्यसपछि त्यहाँबाट पनि पार्टिसिपेट लिन सक्नुहुन्छ। डाइरेक्टली हामीले फोन नम्बर पनि दिएका छौँ र हामीले न्युज पेपर, आर्टिकल्स, म्यागजिन्स त्यसको थ्रुबाट नै हामीले पार्टिसिपेट गर्न सक्छौँ। तर हामी पर्सनल्ली बाहिर गएर चाहिँ हामी त्यस्तो एडभर्टाइजमेन्ट चाहिँ दिँदैनौँ होइन। इन्ट्रेस्टेडहरू काठमाडौँमै हुन्छ हाम्रो अडिसन, बाहिर हाम्रो अडिसन हुँदैन होइन, यहीँ आएर मजाले पार्टिसिपेट गर्न सक्नुहुन्छ उहाँले चाहिँ।
सक्नुहुन्छ होइन?
सक्नुहुन्छ।
ठिक छ। अब तपाईँ सहसंयोजक हुनुहुन्छ होइन सुरजजी होइन, अब के छ, अब कस्तो होला यसको रिजल्ट कस्तो होला हुन्छ नि त, जुन तपाईँहरूको एउटा भिजन छ त्यो भिजन पुरा होला नहोला, र त्यो भिजन पुरा गर्नको लागि त्यो उद्देश्यसम्म पुग्नको लागि तपाईँको टिम तपाईँले मात्र गरेर हुँदैन, तपाईँ पछाडि पनि अगाडि पनि होला नि त तपाईँका साथीभाइहरू होइन, कस्तो सबैले कस्तो तरिकाले काम गर्नु भएको छ, त म्यानेजमेन्टको कुराकानी आउँछ, म्यानेज कस्तो भइराखेको छ?
हजुर हजुर, एज अ म्यानेजरै म काम गर्दैछु होइन, यसमा चाहिँ एज अ मेरो पोस्टै म्यानेजर हो होइन। अनि त्यसपछि तपाईँको हाम्रो टिम मेम्बर छ नि, हाम्रो 12जना टिमहरू हुनुहुन्छ। त्यहाँ चाहिँ सोसल सेक्टर, तपाईँको एउटा एजुकेसन लेभल जुन एउटा शिक्षित हुन्छ नि उहाँहरू हुनुहुन्छ। अनि त्यसपछि त्यो मात्रै नभएर हाम्रो अरू फिल्डबाट पनि हाम्रो मेम्बर्सहरू हुनुहुन्छ होइन, उहाँले चाहिँ हामीलाई अति धेरै सपोर्ट गर्नुभएको छ। हाम्रो चाहिँ प्रोग्रामहरू एकदम ग्रान्ड हुने चाहिँ मेरो हुन्छ नि सोच छ। जस्तो हाम्रो पार्टिसिपेटहरू म्याक्सिमम् यही फेसन लाइनकै हुनुहुन्छ धेरै जस्तो चाहिँ। र हाम्रो एउटा अमित गुप्ताजी हुनुहुन्छ, उहाँ चाहिँ मिस विराटनगर पहिल्यै गरिसक्नु भएको हो, उहाँ एउटा संयोजकको रूपमा हाम्रोमा हेल्प गर्दै हुनुहुन्छ र उहाँ एकदम बेस्ट मान्छे हुनुहुन्छ होइन। उहाँले पनि हामीलाई हेल्प गर्दै हुनुहुन्छ मिस विराटनगरको र फेरि गर्नुभएको छ नि जुन मिस विराटनगरको उहाँले ग्रान्डै गर्नुभएको थियो कि हो, हामीलाई पनि त्यही गाइडलाइन्स दिनुभएको छ। र म पनि एक्सपिरियन्स मान्छे हो, मैले पनि मिस्टर राजधानी, मिस्टर मिस अनि मिसेस राजधानी भन्ने थियो त्यो गरेको छु। अनि त्यसपछि फेसन आइकन रनवे नेपालले गरेको जुन आयोजना गरेको थियो त्यसमा पनि म पार्टिसिपेट छु र मलाई पनि त्यसमा नलेज छ र जुन कमी कमजोरीहरू त्यसमा मैले देखेँ त्यसलाई नै सच्याएर हाम्रो मान्छे एउटा ग्रान्ड गर्ने चाहिँ हाम्रो प्लान छ होइन। त्यसको लागि जुन सबै टिम मेम्बरहरू चाहिँ एकजुट भएर लागेका छौँ, आफ्नो जुन पोजिसन छ त्यही अनुसारको हाम्रो काम चलिरहेको छ।
यो सुरुमा चाहिँ अडिसनकै कुराकानी गरौँ होइन, कतिजनाले अडिसन भनौँ न दिनुहुन्छ होला जस्तो लाग्छ कि तपाईँको एभरेजमा हुन्छ नि त, तपाईँको अनुमान कतिजनाको सहभागिता होला जस्तो लाग्छ?
हाम्रो चाहिँ तपाईँको फर्म डिस्ट्रिब्युसन कार्यक्रमहरू धेरै ठाउँमा, जस्तो हाम्रो जुन यङ्स्टरहरू फ्लो हुने नाइट क्लब्स, अनि हाम्रो जिमहरूदेखि लिएर हरेक ठाउँमा चाहिँ यङ्स्टर फ्लो हुने ठाउँमा त्यो हामीले प्याम्पलेट्सहरू त्योहरू राखेका छौँ होइन। त्यसपछि हाम्रो कलेज एक्टिभेसन प्रोग्रामहरू हुँदैछ, अब 2-3 दिनमा हुन्छ। हाम्रो डिफ्रेन्ट कलेजहरूमा गएर हाम्रो यो एक्टिभेसन कार्यक्रमहरू हुन्छ, त्यसमा चाहिँ तपाईँको जुन इन्ट्रेस्टेडहरू हुनुहुन्छ उहाँहरू पार्टिसिपेट लिन सक्नुहुन्छ। अनि हाम्रोमा चाहिँ मैले चाहिँ टार्गेट चाहिँ यति हो उति हुन्छ भन्ने चाहिँ लागेको छैन। मेरो विचारमा चाहिँ अराउन्ड 200 चाहिँ क्रस हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
200 क्रस हुन्छ सुरुको लेभलमा है।
हजुर।
त्यसपछि छान्ने कुराकानी हुन्छ, यति छान्ने उति छान्ने र फाइनल राउन्डमा यतिसम्म लैजाने भन्ने कतिजना त्यस्तो प्लानिङ भइराखेको छ?
हाम्रो त 25जनाभन्दा हामीले बढी लिँदै लिँदैनौँ होइन।
फाइनलमा 25जनालाई,
जो बरु बेस्ट होस् होइन, बरु 50जनै आउनुभयो भने पनि हामी बरु 20जनाले राख्छौँ होइन। त्यो हामी त्यस्तो बेस्टलाई नै खोज्दैछौँ नि त हामीले, त्यही भएर 200जना पनि 25जनाभन्दा बढी त्यो हुँदै हुँदैन होइन। त्यही भएर हाम्रो फाइनल सबै फाइनल राउन्डमा तपाईँको 25जना हाम्रो कन्टेस्टेन्टहरू।
फाइनल राउन्डमा 25जना भन्नुभयो।
अब क्यापेसिटी छैन भने त 20जनामै हामीले चलाउँछौँ होइन। त्यो जुन हामीले धेरै मान्छेहरू राखेर हुन्छ नि, कन्टेस्टेन्टहरू राखेर चाहिँ हामीले त्यो गरेर हामीलाई बेनिफिट पनि छैन, किन हामीले थोरै गरेर बेस्ट दिने हाम्रो चाहिँ एउटा यो ट्राई हो होइन। त्यति मात्रै हो त हाम्रो चाहिँ।
ओके, अब भनौँ न कतिपय यस्ता प्रतियोगीहरू होइन जो छानिनु भएको हुन्छ, अब मिस नेपालकै कुराकानी गर्ने हो भने पनि मिस नेपाल भइसकेपछि उहाँहरू चाहिँ सोसल वर्कमा नलागेको होइन, अब सामान्य रूपमा भनौँ न नै सामान्य व्यक्तिकै रूपमा गनिनु भएको छ होइन। अब यो संस्थाले जब आयोजना गर्छ त्यसपछि छानिसकेपछि ती मुख्य प्रतियोगीहरू जो विनर हुनुहुन्छ उहाँहरू चाहिँ कुन सेक्टरमा लाग्नुहुन्छ होला होइन, उहाँहरूको भविष्य कस्तो होला, तपाईँले कस्तो अनुमान गर्नुभएको छ?
मैले चाहिँ अरूहरूको ब्युटी पेजेन्टहरूको हामी क्रिटिसाइजै नगरौँ होइन। अब उहाँले के गर्नुभयो कसो गर्नुभयो हामीलाई थाहा पनि छैन। जुन हामीले चाहिँ एउटा प्लेटफर्म दिने हाम्रो कर्तव्य हो, दायित्व हो। तर कुनै कुनै कन्टेस्टेन्टहरू विनर हुनुहुन्छ अनि फ्यामिलीको अब घरकै कामहरूमा व्यस्त हुनुहुन्छ, त्यो हाम्रो प्रब्लम हुँदैन होइन। जस हामीले चाहिँ
उहाँको चाहिँ त्यो युज भएको छैन कि अब जस्तो अब सामान्य मुभीमा पनि काम गर्नेदेखि लिएर अब हराउने सर्वसाधारण जस्तै भएर बसिरहनु भएको छ नि त होइन।
अब
तर मिस नेपाल भइसकेको अब कुनै भनौँ न अब यस्तो प्रतियोगिताबाट छानेको विनर त कुनै एउटा सोसल वर्कमा राम्रो भनौँ न तरिकाबाट अगाडि बढ्न सक्ने
सोसल वर्कमा लागेको धेरै धेरै छन्, अब तपाईँलाई पनि थाहा होला धेरै मान्छे चाहिँ लागेकै छन् होइन। अब कुनै कुनै हुनुहुन्छ उहाँको फ्यामिली ब्याकग्राउन्ड कुनै हुन्छ नि प्रब्लम आउँछ फ्यामिलीमै, त्यो फ्यामिली प्रब्लमले गर्दा जबहरूले गर्दा अरू अरू सेक्टरमा उहाँलाई इन्ट्रेस्ट भएपछि उहाँ जानुहुन्छ होइन। त्यो उहाँलाई हामीले फोर्स गरेर ल्याउने कुरा पनि हुँदैन उहाँलाई चाहिँ। अनि हामीले चाहिँ सकेसम्म चाहिँ हाम्रो कन्टेस्टेन्टलाई चाहिँ जुन विनर हुन्छ उहाँलाई चाहिँ हामीले बेस्ट सोसल वर्कमै हामीले काम गराउनु चाहिँ हाम्रो ऊहरू हो। त्यसको लागि नै हामीले सोसल वर्कमै हामीले धेरै फोकस गरेका छौँ नि। त्यसको लागि जस्तै धुर्मुसको हामी धुर्मुसजीको हामीले चाहिँ उहाँ लिएर जान्छौँ हामीले घुमाउनु चाहिँ उहाँको भिलेजहरूमा होइन, उहाँले जुन नयाँ बनाउनु भएको छ त्यो मात्रै नभए बागमती सरसफाइदेखि लिएर अरू अरू हाम्रो सोसल हाम्रो स्पोन्सरहरू हुनुहुन्छ त्यो ठाउँमा नै हामीले एज अ मेम्बर हामीले काम गराउन सक्छौँ होइन। अनि उहाँलाई चाहिँ एउटा एम्बेसडर बनाएर एउटा सोसल वर्कको त्यसमा पनि हामीले सोचिरहेका छौँ होइन। त्यो पनि भयो भने धेरै बेटर हुन्छ होइन। हामीले सोसललाई चाहिँ हामीले धेरै नै फोकस गरेका छौँ।
जस होइन प्लानिङ छ होइन, ठिक छ।
हजुर छ एकदम।
अब हामी कुराकानीको अन्त्यमा छौँ है। अब मिस काठमाडौँ नेपाल 2017 अब आयोजना गर्दै हुनुहुन्छ होइन, यहाँहरूको टिमले है के भन्न चाहनुहुन्छ अहिले फिल्मी पार्टी हेरेर बस्नुहुने दर्शकहरूलाई होइन, तपाईँले अब अडिसनको लागि बोलाउन सक्नुहुन्छ, सहभागिताको लागि बोलाउन सक्नुहुन्छ?
दर्शक वृन्दहरू सबैलाई चाहिँ मेरो नमस्कार छ। हाम्रो जुन अहिले कसमस इन्टरटेनमेन्ट हाउसले चाहिँ मिस काठमाडौँ नेपाल 2017 बनाउँदै जुन आयोजना गर्दैछ त्यसमा चाहिँ तपाईँहरूको जुन इन्ट्रेस्टेड हुनुहुन्छ, जुन क्राइटेरियामा हाम्रो मिट हुन्छ उहाँहरू चाहिँ पार्टिसिपेट हुन सक्नुहुन्छ र पार्टिसिपेट भए अनुसार उहाँलाई चाहिँ जुन हामीले दिनुपर्ने हाम्रो दायित्व हामीले दिन्छौँ, ढुक्क हुनुहोस् त्यसको लागि चाहिँ होइन। हाम्रो ब्युटी पेजेन्टले चाहिँ एउटा जुन एउटा थिम छ त्यो थिम नै चेन्ज गर्ने चाहिँ हाम्रो उद्देश्य छ। तपाईँहरू आएर हामीलाई अडिसनको लागि चाहिँ आउन सक्नुहुन्छ। हाम्रो अडिसन विदिन यही महिनाको पहिलो वा दोस्रो हप्ता चाहिँ हाम्रो यो आयोजना हुन लागिरहेको छ। त्यसमा चाहिँ अडिसनको लागि आउन सक्नुहुन्छ र आफूलाई लागेका मनमा कुरालाई आफ्नो क्यापेबल जुन छ नि क्यापेबल हुनुहुन्छ त्यो चाहिँ देखाउन सक्नुहुन्छ। त्यति नै हो।
अब यसको बारेमा धेरै जानकारी लिनको लागि यसको पेज पनि होला होइन,
हाम्रो पेज छ, हाम्रो त्यस कसमस इन्टरटेनमेन्ट हाउसको नि पेज छ, हाम्रो मिस काठमाडौँ नेपालको नि पेज छ। दुईवटा पेजमा तपाईँ लाइक गरेर हाम्रो अपडेटहरू चेक गर्न सक्नुहुन्छ। यो बाहेक तपाईँले कुनै पनि जानकारी लिन चाहेमा हाम्रो फोन नम्बर हामीले त्यहाँ दिएका छौँ, त्यो फोन नम्बरबाट पनि उहाँले जानकारी लिन सक्नुहुन्छ। त्यो कनेक्सनको लागि केही प्रब्लम छैन, सोसियल मिडियाभरि नै हाम्रो प्रचार प्रसार भइरहेको छ। त्यो बाहेक हाम्रो प्याम्पलेट्सहरू, जुन ब्यानर्सहरू अनि हरेक कुराहरू चाहिँ हामीले चाहिँ ठाउँ ठाउँमा राख्छौँ।
नाइट क्लब्सहरू, जिमहरू, लाइक रेस्टुरेन्ट्स अनि डिफ्रेन्ट काइन्ड अफ त्यो यङ फ्लो हुन्छ नि, त्यसमा चाहिँ हामीले राखेका छौँ। र त्यहाँबाट पनि उहाँले कन्ट्याक्ट नम्बर लिएर वा हाम्रो फोन नम्बरहरू हुन्छ नि जुन एड्रेसहरू लिएर वा फेसबुक पेजबाट हामीलाई चाहिँ डाइरेक्टली कन्ट्याक्ट गर्न सक्नुहुन्छ, त्यो प्रब्लम छैन त्यसमा चाहिँ।
Okay, thank you so much. यहाँहरूको टिमले जुन हिसाबले आयोजना गर्न लाउनु भएको छ होइन, मिस काठमाडौँ नेपाल 2017 को सक्सेसफुलको धेरै धेरै शुभकामना छ। बेस्ट अफ lock, राम्रो काम गर्नु होला होइन, best of luck.
Thank you हजुर, thank you so much for making me this होइन। तपाईँले जुन मलाई यहाँ बोलाएर चाहिँ मेरो इन्टरभ्यू लिइदिनु भएको छ, त्यसको लागि चाहिँ तपाईँको सम्पूर्ण टिमलाई चाहिँ म धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि हाम्रो भेटघाट भइरहोस् भन्ने चाहिँ मेरो एकदम हुन्छ नि आशा छ।
Thank you so much.
ल, thank you so much.
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.